Hello, welcome and welcome back to my YouTube channel. साथीहरू, आज पनि म आइसकेको छु न्यू डे एन्ड न्यू ब्लगको साथमा। हामी चाहिँ भर्खरै ड्युटीबाट आएर होइन, अब कपडा सपडा चेन्ज गरेर हामी आज पनि बल खेल्न जाँदैछौँ, भलिबल खेल्न है साथीहरू। अनि हाम्रो राणा सोल्टी चाहिँ यता तयारी अवस्थामा हुनुहुन्छ। के छ सोल्टी, एक दुईवटा भनाइजाओस् त।
त्यस्तै हो, अब छुट्टी मनायो, अब त्यही हो, बल खेल्न जाने हो, अनि आएर टक्क खानासाना खाएर सुत्दिनु पर्छ।
यता हाम्रो सबै टोलीहरू चाहिँ एकदम रेडी हुनुहुन्छ। पम्प छिस छिस पार्नु त सर। ल, अनि हाम्रो यता सोल्टी पनि एकदम रेडी अवस्थामा हुनुहुन्छ, हाम्रो दाई पनि एकदम रेडी अवस्थामा हुनुहुन्छ। सबैजना हामी चाहिँ कडा हो नि।
मुस्कान चाहिँ खतरा छ क्या हाम्रो दाइको फेरि।
यहाँ ग्रुपमा सबभन्दा कान्छो हाम्रो दाईलाई देखिन्छ, ह्यान्डसम पनि कान्छो पनि, खतरा हो नि। धन्यवाद। चक्काचक लाएर होइन, खेलाडी जस्तो भएर हिँड्ने छ यार। ए म चाहिँ होइन यो खेलाडीको रूपमा एकदम तयार भइसकेको छु। अनि त्यसपछि यहाँ टक्क जुत्ता सुत्ता हाफ प्यान्ट स्याफ प्यान्ट ल्याएर होइन सबैजना टिम निक्लिसक्नु भएको छ। हर्क सर एक दुई भनाइजाओस् त।
1 बजे ड्युटी गएपछि कति बजे छुट्टिने? 10 बजे।
10 बजे।
2 बजे किन हाल्यो?
ल, सलाम वालेकुम। राइट, खतरा देखिनु भएको छ त यार। भर्खर निन्द्रामा उठाउनु भयो कि हो तपाईँलाई त यार। ल, हामी चाहिँ सबैजना हिँडिसकेको छौँ, निक्लिसकेका छौँ। खोइ त कमल सोल्टी?
बोलाउनु गएको।
ए, हाम्रो सोल्टी चाहिँ टिम अलि नपुग्ने भएर टिम बोलाउन जानुभएको छ, आउँदै हुनुहुन्छ। हामी चाहिँ लगभग लगभग बिच बाटामा आइसकेको छौँ साथीहरू, देख्न सक्नुहुन्छ। अहिले चाहिँ बिहानको 3 बजेर कति मिनट जति गयो होला, 3 त्यही 10 मिनट जति, 5-10 मिनट जति गयो होला। देख्न सक्नुहुन्छ। अब अहिले चाहिँ एकदम शीतल होइन, मौसम एकदम दामी हुन्छ। अहिले ठ्याक्क 5 बजे, 6 बजे, 6-7 बजे होइन सोल्टी, 7 बजे पछाडि चाहिँ अहिले मस्त घाम आउन थाल्छ अनि काम गर्ने एकदम गाह्रो हुन्छ।
शीतलमा खेल्ने
त्यही भएर हामी चाहिँ ड्युटीबाट आएर यतिखेर क्या जाने अनि झापझुप खेल्ने अनि त्यसपछि फर्किने, आउने, खाना खाने, नुहाइधुवाइ गर्ने, यस्तै छ।
परदेशी जिन्दगी यस्तै त हो नि है, टाइममा खेल्न पाउँदैन।
के गर्ने, कोही यति राति पनि साइकलमा हिँडिरहेछन्, देख्न सक्नुहुन्छ। सलाम वालेकुम पनि छैन, केही पनि छैन।
यता नेटहरू
हाम्रो सोल्टी चाहिँ नेट बोकेर हिँडिरहनु भएको छ, देख्न सक्नुहुन्छ साथीहरू। अहिले चाहिँ ठ्याक्कै यस्तो छ के, हामी बिहानी पख के, हामी फेरि कस्तो भने काम गऱ्यो होइन सोल्टी, काम गऱ्यो मजाले कामसाम गरिसकेर अनि हिँड्ने हो।
हो, रातिको बेलामा अरूहरू सबै सुत्छ कि रे।
मजाले।
परदेशी जिन्दगी यस्तै हो, काम सकेपछि अब सक्न त सक्दैन, यसो रहर पुरा गर्ने एक्सर्साइज हुन्छ।
ठिक ठिक, देख्न सक्नुहुन्छ हामी चाहिँ आइसकेको छौँ अहिले। हामी दुईजना चाहिँ आयौँ, हामी दुईजना चाहिँ फटाफट आइसक्यौँ होइन, फटाक्साइ
थाक्यो हो,
थाकिसक्यो हिँड्दा हिँड्दै। सोल्टीले चाहिँ नेट बोकेर ल्याउनु भएको छ अनि अरू साथीहरूले चाहिँ बल ल्याउँदै हुनुहुन्छ। कोहीले पिङ नखेल्ने सोल्टी?
खेल्ने हो नि,
खेल्नुलाई।
हावा त खानु पऱ्यो नि।
आहा,
तपाईँ नखेल्ने?
म नि खेल्छु, मजा छ है। थेक्न थेक्छ हामीलाई, यत्रो उ छ फलाम है। सर हो नि, यस्तो
हाम्रो निराज सर चाहिँ पिङ खेल्दै हुनुहुन्छ।
एकदम मजा हुन्छ है।
भलिबल ग्राउन्डमा आइपुगिसक्यो हामी।
यसलाई चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि पार्क भन्छ होइन, पार्क भन्छ। यहाँ चाहिँ अब दिउँसो बिहान, ए दिउँसो त सक्दैन मान्छेहरू त्यति।
यो हामी भलिबल खेल्ने ठाउँ जेद्दाको कहाँ अरे अल मोहम्मदिया है, साउदी अरब।
अल मोहम्मदिया क्राउनी प्लाजा। ल हामी चाहिँ पिङ पनि खेलिसक्यौँ साथीहरू होइन। अब साथीहरू आउँदै हुनुहुन्छ, अब साथीहरू आउन्जेलसम्म चाहिँ हामी नेट बान्ने खोल्ने कार्यक्रम गर्नुपर्छ।
नेट सेट बाँध्ने अब कार्यक्रम गर्नुपर्छ।
यो चाहिँ हाम्रो छिर्ने ठाउँ भयो, गेट।
देख्न सक्नुहुन्छ साथीहरू, खेलाडी आइसक्नु भयो 3 जना, हामी 2 जना 5 जना भयौँ।
उसले इमोसनले नगर्ने।
इगोमा रिन्यू भएर टिकट हातमा आउनु भयो, त्यसपछि पक्का हुने हो कि भ्याकेसन हाल्ने बित्तिकै पक्का आउँदैन, पठाउनु पऱ्यो नि त टाइममा।
तर त्यसलाई उता सिधा भन्न सक्छ।
दिँदैन यो हो त, ड्रेसको कुराले भएन नि त।
बेर रहेछ क्यारे है।
त्यसले भने म त्यही थियो, त्यो टाक्लेले भने हो, this not my problem भने।
ल खेलाडीहरू हाम्रो सबैजना जम्मा भइसक्नु भयो।
हाम्रो जस्तो जोइन भएको छ नि
3 महिना 7 दिन 8 दिन जानु।
ल हामी सबैजना रेडी भइसकेका छौँ खेल्नलाई।
3 hours later.
ल है हाम्रो गेम सिद्धेर हिँडिसक्यो है।
कति कति सक्छ हो अरूको मात्र खाएर जाँदा, कहिले कहिले त खुवाउनु नि यार होइन?
कहिले खाएको होला उसको चाहिँ
कहिले खाएको होला?
पानी खाउँछ अहिले
कहिलेको खाएको छैन भन न मुला, कहिले खुवाएको छैन?
ल जाउँ जाउँ जाउँ। अब हाम्रो चाहिँ गेम सिद्धिसक्यो साथीहरू, देख्न सक्नुहुन्छ होइन।
मरिसक्यो
अब आजको चाहिँ के भयो भन्दाखेरि हाम्रो दुईचोटि हारियो होइन।
दुईचोटि हारियो।
कङ्ग्रेचुलेसन सक्सेसफुल पिपुल भन्नुपर्ने साथीहरू अगाडि हिँड्नु भएको छ। अब हामी चाहिँ यहाँबाट यसो दोकान सोकान जान्छौँ, यसो चिसो चिसो खान्छौँ, अनि त्यसपछि हामी चाहिँ भिल्लातिर जान्छौँ, खानासाना खान्छौँ।
होइन, कमल सोल्टीले बल हान्छ अनि केटाहरूले छोडिदिन्छ कि आउट भएर भनेर
आजको भिडियो यस्तै हो होइन। सोल्टी केही छ भन्नु त?
यो लास्ट गेममा त ऊ भएको हो नि त, सोल्टीको सर्भरमै आउट मात्र हाल्यो।
के भन्नु अब अलिकति म नि बिरामी थिएँ, अलिकति ढाँट सर्केको, अलिकति सक्थेन, त्यही पनि अब साथीहरूको अलिकति बलमा चाहिँ खेल्न आइयो, खेलियो, रमाइलो त रमाइलो भयो।
ढाड सड्किएको थियो, रमाइलो भयो।
अब हेरौँ, अहिलेको अवस्था त ठिकै छ, अहिले एकछिनपछिको चाहिँ नाजुक हुन्छ जस्तो मलाई लागिरहेको छ होइन। अब त्यसपछिको भन्ने त्यस्तै छ, फिलहाल अहिलेलाई चाहिँ ठिकै छु,
यता पनि देखाउनु, किनकि केही चिन्ता नगर्नु होला सोल्टी, तपाईँको लागि म छु, म हेर्छु कि तपाईँलाई विदेशमा भनेको मान्छे नभए नि म छु कि हेर्नलाई।
केही छैन। हो अहिले म टोइलेट गएर यस्तो फोन गर्छु नि, भाइ म उठ्न सकेन यार, उठाउन आउन भन्छु नि, आउँछ अहिले त्यहाँ। त्यतिखेर हेर्छु, त्यतिखेर हेर्छु कि म, त्यतिखेर हेर्छु के गर्दो रहेछ होइन।
आउँछ, त्यो उठ्नै नसक्ने भयो त होइन। के छ र, के छ र?
अनि त्यतिखेर मागेको त आएन भने नि अघि भन्थेँ नि, विदेशमा भनेको परदेशमा भनेको दाजुभाइ काम गर्छ भन्थेँ नि, अहिले हेर्छु म, अहिले म टोइलेट गएर यस्तो फोन गर्छु नि, म उठ्नु सकेन यार भन्छु नि, हेर्छु म।
त्यो त मान्छेहरू सबैले थाहा छ नि त, भर्खर बल खेलेर गएछ कहाँ त्यस्तो हुन्छ भन्छ नि।
अहिले थाहा हुन्छ, केही बल खेलेर पनि त्यस्तो हुने, नखेले भए त केही नै हुन्थेन नि भाइ।
बरु तपाईँ अहिले के के भएर बरु हिँड्नै नसक्ने भयो भने म बोकेर लगाइदिन्छु।
त्यस्तो पनि नसोच्न है यार। पोल्टीमा मुभी हाल्छ
र हामी चाहिँ पार्कमा आइसक्यौँ साथीहरू होइन।
पहिला त यो पारा पनि राम्रो सफा गरेर राख्यो
यहाँ आएर हामी बल खेल्दा खेल्दा राम्रो थियो कि, अहिले बल सफा गरेको इन्जोय भयो।
एट
केटाहरूले बल कति हान्थ्यो यहाँ माथि।
यहाँ कति मजा आउँछ यार, यहाँ घाँसमा कति जम्थ्यो,
भागे बिरालै बिरालो छ कि यहाँ फेरि।
त्यत्रोमा खेल्न कम मजा आउँथ्यो होइन राणा?
ल हेट है,
राणा त यहीँ झ्यालमा खेल्न रहेछ यहाँ।
म यहाँ चाहिँ आउनुहुन्थ्यो कि यस्तै आउँथ्यो केटाहरू।
हामी चाहिँ यहाँ पार्कमा छौँ साथीहरू होइन। अब पार्कमा बस्छौँ एकछिन, अनि हामीले ड्रिङ्क्सहरू ल्याएको छौँ, ड्रिङ्क्स स्रिङ्क्स पिउँछौँ, अनि त्यसपछि यहाँबाट हामी रुममा जान्छौँ। कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो?
यहाँ
उज्यालो हुँदैछ साथीहरू। हामी चाहिँ 3 बजे गएको, अहिले लगभग 6 बज्न लाग्यो।
कहाँ बनेको यहाँ पोल थियो नि त त्यो।
सुरु गरौँ,
गरौँ गरौँ
डस्स गरेर यसलाई होइन,
सोल्टीबाट सुरु गरौँ न।
तपाईँले एउटा टिका अब
के गर्नु 10 मिनट यता ल्याउँदै त्यो के खतरा
भिडियोमा आएर
कङ्ग्रेचुलेसन।
खेल्यो खोले यार
Congratulations.
यार भन्यो होला होइन। नसराउनु नसराउनु।
सोचिरह होला कि ल सोल्टी
ल
गर्नु चाहिँ भन्छ अनि खोलेर पनि दिँदैन, आफू मात्रै खोल्ने अनि चेस चाहिँ केमा गर्नु त भन्छ।
ए होइन मेरो चाहिँ नौमै च्याटेको कि, त्यही भएर म कसर ल त्यो शुभ बिहान
ल ल चेस, ल शुभ बिहानी है। कस्तो छ? ठिक छ? हामीले आज अलि नयाँ नयाँ चिज खाएको, कोकोनटको होइन।
कोकोनट
कता कता मकैको फ्लेभर आएछ।
म पनि सुरु गरौँ न, कस्तो छ?
मकैमा त के छ, मकैको फ्लेभर पायो भने सोचिरहेको
हो यार, त्यो मकै उसिन्दाखेरि पानी आउँछ नि।
भाइ पत्याउँदै पत्याउन मुला त्यो के अरे वनमा बसेर त्यो गिठा र त्यो उस खाने अनि तरुल खाने जाठाले अनि मकैको स्वाद थाहा पाउँछ भनेको के? के कुरा गरे भाइ? हामीलाई सोध न दाइहरूलाई भाइ।
मकै खाने भनेको वन मान्छेले त्यस्तोहरूले खान्छ। तपाईँ पनि यार के बोल्छ
भाइ मकै भनेको आजभोलि घरको मान्छेले लगाउने हो कि वनको मान्छेले होइन भाइ? छैन, वनकोले त्यही गिठा खाने हो, तरुल खाने हो, त्यो हो के?
के बोल्छ? बाँदरले के खान्छ? मकै खान्छ नि चोरेर,
अनि बाँदर त्यो वनको खाने हो त मुला त्यो कुरा
बारीको छिटो
अनि बारीमा लगाउन त्यो वन मान्छे त आउँदै आएन होला।
लगाउनु त मान्छेले, म जस्तै तपाईँ जस्तो चाहिँ रुखमा झुन्डेर हिँड्ने तपाईँ हो।
कोकोनट वाटर विथ पल्प ठिकै छ, तर यसको फ्लेभर होइन,
तर बियरको क्यान यत्रै हुन्छ होइन,
स्वाद चाहिँ ठ्याक्कै त्यो हामीले गाउँघरतिर मकै उसिन्छौँ त्यो हुन्छ नि है, त्यस्तै आएको छ क्या, सेम फ्लेभर चाहिँ त्यस्तै, त्यो पानीको
पहेँलो मकै।
भन्न चाहिँ के भनौँ, होठ चुसेको बेलामा त्यो बच्चा बेलामा हुन्छ नि उखु जस्तै लागेर त्यही आउँछ क्या, फेरि आउनु चाहिँ टेस्ट चाहिँ।
सेम छ। उखु उखु सबैबाट फरक फरक प्रतिक्रिया आइरहेछ।
तर पनि भन्दा चाहिँ फेरि कोकोनट वाटर चाहिँ के